हप्ताक्रि समर्पे केमेरबे चु पर्खाइलाई मिटिप लागि चु व्हाइट लोटस स्टुडियो प्रस्तुति कार्यक्रम तमु ह्युलर तिया पनि यो तमुमे सम्बन्धी ले भन्दा ले तामे खन्दरे तोतोमे लदि मुतनी च तामे चर फेरि बि सत्य तथ्य जानकारी जोगो केमे अस पाबा लागि ङ कार्यक्रम सञ्चालिका पूजा तमुसे लगायत यो सम्पूर्ण तमु ह्युला युनिट तिया यो चु ह्युलर बेती काठमाडौँ र चु NRNR चु पाँचौं सम्मेलन तरिमु छतरिबी चु सम्मेलन नर फेरि यो तमुमे व्यक्तित्वमे आशा विभिन्न व्यक्तित्वमे ले भन्दा ले ह्युलरी छली प्रतिनिधित्व तैरिबी खैमु छतरिबी खेमे चु समा खैरिबी तो छाउतै तनि निलाई च जमना तामे समेट दिब लागि नि चु समा खैमु। दर्शकवृन्द, त्यहाँ चु प्रस्तुति रिङी केमे अस चु यो ह्युलर बेती आशा काठमाडौँ बे चु सुनधार मुबा आर्मी क्लब नर चु NRNR बे चु पाँचौं सम्मेलन तरिमुवा हलि चु सम्मेलन तारे चाचली मिमे खैमु छलिने फेरि चुर्बे अर्थ तोमुये उद्देश्य मे तोतमे जाता नि खातर मन्द ओसो चाहिँ चु जमाना तामे कबैपट्टि लैदेले औ।
ए चु NRN विवाह चु यो युलाइले अगो युलारा दोस्रो तेस्रो युलार 180 दिन भन्दा लेटियन रे चमिमे तो उद्देश्य छे याले चर टिबर याले या खेबर याले या घुम्दिबर याले या चमलाई चाहिँ NRN विवाह बिबिरी चुर्व सरकारी छले नियमर थियौँ रे नि त युके टिब मिमजी NRN UK NCC मु र तान युला बे चु विश्वभरि बे लाइब्रेरी फेरि NRN NCC ICC बिबे मु चु तिया बे दिन र NRN ICC चु ngौलो राष्ट्रिय सम्मेलन चु युला सम्मेलन चुमल तो बिम चु छोजा तो सम्मेलन मु चर्नी त्यहाँ युकेले भाग किबर चर युरिन खोय रस युला पिबिरी याइसेरे सबभन्दा रस युलालाई बेले चिम्न वही निचुर युलर मु तेरा नि युलालाई सेला आखाला त्यहाँ नि युला पी याइसेरे रस युलालाई बेसरी चिम्न चु युलै लागिरा नि बाहिर मिमै तोलल खामदि बिबिरी छाले तान रस रस मिमै रस रस थुमने बालो सरसल्लाह लैबिरी र जो NRN नजी सबभन्दा पहिला यो खनि टिमु चर्बे नेपालीमालाई सहयोग लबा दरे यो चर्बे नेपालीमालाई सहयोग लजी the यो नेपाल नरैया यो देश नर यो युला नरैया सहयोग लबिबिरी नि सबभन्दा नेपाली लागिरा नेपाली नै सहयोग लबा बिबिरी यो NRN चाहिँ स्थापना तब।
आज हामी एउटा सङ्घीय गणतान्त्रिक नेपालमा पुगेका छौँ र त्यसले वातावरण अलिकति फरक पारेको छ। सायद हुँदैन थियो यो कामको निम्ति म लाग्दैन थिएँ भने म पनि तपाईँ जस्तो एउटा प्रोफेसनल बनेर विश्व कुनै एउटा देशमा रहेको हुन्थ्यो र म आज तपाईँहरू जस्तै एउटा NRN को प्रतिनिधि भएर यहाँ उपस्थित भएको हुन्थ्यो। त्यसो भएको हुनाले पनि म तपाईँहरूप्रति मेरो एउटा अन्तर्हृदयदेखि एउटा आत्मीयता छ र तपाईँहरूले अहिले भर्खरै स्क्रिप्ट प्रस्तुत गर्ने साथीहरूले जुन भावनाहरू राख्नुभयो र उद्घोषक साथीहरूले सुरुमा पनि भन्नुभयो, गोर्खालाको एउटा उपयुक्त वातावरण होस् भन्ने तपाईँहरूले चाहनुहुन्छ, त्यसको म पुनः सम्मान गर्न चाहन्छु। र किनकि नेपालले जुन सङ्कटकालबाट गुज्रेको छ त्यहाँ तपाईँहरू जस्ता विश्वका समुन्नत देशहरूमा पुगेर त्यहाँको पछिल्लो प्रविधिको ज्ञान हासिल गर्ने, अनुभव हासिल गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूका ज्ञान, सिप, अनुभवलाई, सीमित पुँजीलाई देशभित्र ल्याएर लगानी गर्ने हाम्रो पनि चाहना छ। त्यसैले हामी समृद्ध नेपाल बनाउने जुन अर्थ बनाएका छौँ।
सम्पन्न राष्ट्रका गैर आवासीय नेपाली संघका राष्ट्रिय संयोजकज्यूहरू, विश्व सम्मेलनका प्रतिनिधिज्यूहरू, बृहत सञ्जाल सहितको यो स्वरूपका लागि यो महान सत्कार्यका संवाहक सम्मेलनका सहआयोजक नेपाल सरकार, गैर आवासीय नेपाली संघ र यहाँहरू सबैलाई नेपाल उद्योग वाणिज्यमा हार्दिक आभार व्यक्त गर्दछौँ।
चु यो विदेश तरी आशा तमुमे समाज पछाडि स्थापना में तैमुग हाली फेरि खैली के लै त नि चु तमु समाजमै तो छ्याउ तैमु नि तमु मेला ओसो याब लागि के मेला अब लागि चर्टिब लागि।
सर्वप्रथम त म गुरुङ कुरा पुरै बुझ्छु, अलिक बोल्न चाहिँ अलिक मलाई त्यति साह्रो आउँदैन, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। र यहाँको प्रश्नको जवाब दिनु पर्दाखेरि विदेशमा हामीले आफ्नो गुरुङ भाषा संस्कृति परम्पराको जगेर्ना, संरक्षण अनि सम्वर्धनको लागि धेरै गुरुङ संस्थाहरूको चाहिँ स्थापना गरेर अगाडि बढिरहेका छौँ। र त हामीले लोसारहरू मनाउने गर्दछौँ र त्यो खालि हामीले रमाइलोको लागि मात्र होइन, हाम्रो चाहिँ नयाँ पिँढीहरूलाई हाम्रो भाषा के हो, हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो भन्ने यी कुराहरू उनीहरूलाई चाहिँ सिकाउनुको निम्ति, उनीहरूलाई शिक्षा दिनुको निम्ति धेरै नै प्रशंसनीय कार्यक्रमहरू गरिरहेको हामी पाइरहेका छौँ। र त्यो मात्र नभएर नेपालमा पनि तमु भाषा संस्कृतिको चाहिँ उत्थान अनि अब विकासको निम्ति के गर्नुपर्नेछ कुरा पनि हामी सबै नै एकदम नै चिन्तित छौँ र त्यसको सहयोगार्थ पनि हामीले आफ्नो तर्फबाट सहयोग गरिरहेको कुरा चाहिँ सर्वविदित छ।
चु उद्देश्य अनुसार यो तमु संघ संस्थामा आशा चु समाजमा कति साह्रै सफलता उतङ आइमु
राम्रो भइरहेको छ। गर्दाखेरि अब विदेशमा भएर पनि अब हाम्रा नानीहरूले विशेष गरी नेपालमा त्यति समय चाहिँ बिताउन पाइरहेको छैन, हाम्रो भाषा संस्कृति देख्न पाइरहेको छैन। त्यो देखाउनु पनि चाहिँ यो के छ भने एउटा एकदम गहिरो कदम मैले ठान्दछु, किनभने हाम्रो भाषा अलि तपाईँले गुरुङ भाषा लगाइराख्नु भएको, वेशभूषा लगाइराख्नु भएको छ, अब यो पनि एउटा शिक्षा हो र यी कुराहरूबाट नै हाम्रा नानीहरूले हाम्रो जात, हाम्रो चाहिँ समाजको विषयमा धेरै ज्ञान पाउँछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ।
तमुधीले गर्ने गोर्खा कप, लोसार र विभिन्न किसिमका चाडपर्वहरू र विशेष गर्दाखेरि यसले अहिले देखिएकोमा चाहिँ विभिन्न व्यक्तिहरू मर्दा पर्दाको समयमा चाहिँ यसले गरेको छ भने अहिले आएर करिब 3 वर्ष अगाडि तमुधीले युकेमा चाहिँ आफ्नो भव्य भवन खरिद गरेको छ र संस्था पनि रजिस्टर गरेको छ। र त्यहाँ चाहिँ अरू हामीभन्दा ठुलो संस्थाहरू छन्, तर त्यसको रूपमा हेर्ने हो भने हाम्रो तमुधी युकेले सायद पहिलो संस्था होला त्यत्रो ठुलो भव्य भवन लिएको छ। र अब बहिनीले जुन एउटा आफ्नो भाषा संस्कृतिको बारेमा कुरा गर्नुभयो र त्यो भाषा संस्कृतिको बारेमा हामीले त्यहाँ त्यो भवनमा हाम्रा जुन पुराना हाम्रा बाबुबाजेले चलाउने चिजहरू र विभिन्न किसिमका चिजहरू जो कि एउटा गुरुङ जाति झल्कने चिजहरू हामीले राखेका छौँ। र हामीले त्यसमा चाहिँ अब तिनटै धर्मगुरु घ्याप्री, पच्यु, लामा तिनटैलाई नेपालबाट नै झिकाएर त्यहाँ राख्ने र धर्मगुरुको नाममा जसले जुन चलाउँछ त्यो गर्ने हाम्रो लक्ष्य रहेको छ।
चु एनआरएनआर फेरि नि गर्व साथ बिला युमकी चुर ले युलैरी यो तमुमे छेली प्रतिनिधित्व लैरी खैमो छेलीला फेरि च युला धरे यो नेपाली बे अवस्थामा खे खैली मु त नि च जमाना तामे खेमे निलै भिब भेरी बे खेमे ठिक तरी टिलो तर छ भन्दा असो चाहिँ कार्यक्रम तमु हिलार तिसादे के भेङाली धेरै गयो बेला तयामे।
विगत एक दशकदेखि तपाईहरुको सेवामा सोल्टी फार्म हाउस। उचित दाम, तपाईले चाहेको रङ, आकार, प्रकार तथा गुणस्तर युक्त सम्पूर्ण फर्निसिङका सामानहरूका लागि सोल्टी फार्म हाउस। डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइट अफ म्याट्रेसका अधिकृत विक्रेता Solti farm house. Hotel, restaurant, कार्यालय होस् या घरको लागि सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ।
मनले खोज्यो नि तिमीलाई हजारमा।
Solti farm house, Chipledhunga, Pokhara. Phone number 526160, 540150।
कार्यक्रममा केमे खातानालाई तिनले फेरि स्वागतलाई दर्शकबिन तोखो केमे ङ पूजा तमुस्यो साथरा व्हाइट लोटस स्टुडियो प्रस्तुति कार्यक्रम तमु हिला हेरिमो छलिना त्यही चु कार्यक्रमहरू बिसा नि केमे असो चली खन खन फ्रिन्डी पिटिबा यो नेपाली क्रि मात्र साझा संगठन चु NRNI आयोजना लबा चु पाँचौं सम्मेलन कार्यक्रम केमे असो पारिमु। सो अन्तर्गत चली चुर फेरि ले तमुमे खौतरी बि खेमे निले भिबा तामे हाली चुरबे गतिविधि जोको केमे असो चली पारिमु। कार्यक्रममा स्वागत म।
धन्यवाद।
सर, विदेशधरि मुबा यो तमुमे अवस्था हास्या खैली मु?
मैले बुझेअनुसार गुरुङहरूको विदेशमा के कस्तो पहिचान छ अथवा के कस्तो सिचुएसनमा छ भन्ने कुरा मैले बुझेँ। गर्दाखेरि चाहिँ गुरुङहरू अहिले विदेशमा एकदमै बलियो र चाहिँ एकदमै राम्रो सिचुएसनमा अथवा राम्रो कन्डिसनमा छ भन्न मलाई लाग्छ। र स्पेसली हङकङमा भन्न पर्दाखेरि अहिले गुरुङहरू धेरै अगाडि छन्। धेरै सङ्घ संस्थाहरूमा पनि गुरुङहरूको चाहिँ बाहुल्यता बढेको छ र त्यस्तै युकेमा पनि गुरुङहरूको धेरै राम्रो छ। गर्दाखेरि संसारभरि नै हाम्रो गुरुङहरूको चाहिँ बलियो सञ्जाल छ जस्तो मलाई लाग्छ।
जोसँग छानो छैन नि उसलाई चाहिँ घरको महत्त्व के हो भनेर चाहिँ एकदमै थाहा हुन्छ अरे कि। त्यस्तै अब पूर्वतिरको भन्नुभयो तपाईँले, भाषाको प्रब्लम छ भनेर भन्नुभएको छ र विदेशमा रहे पनि भाषा संस्कृतिको लागि चाहिँ जगेर्नाको लागि पहल कसरी गरिराख्नु भएको छ?
एकदमै म यो गुरुङ जातिको जातीय उत्थानमा लागेको करिब 20 वर्ष जति भयो। म पहिला तमु विद्यार्थी संसदको संस्थापक उपाध्यक्ष थिएँ र म दोस्रो कार्यकालमा अध्यक्ष थिएँ। त्यसबेला पनि म गुरुङ भाषा मलाई आउँदैन थियो, तैपनि हामी कार्यालयमा हामी कार्य समितिको बैठक बस्दाखेरि गुरुङ भाषामै बसौँ है भनेर म साथीहरूलाई उत्प्रेरित गर्थेँ अनि मैले केही शब्दहरू सिकेँ। त्यसो भएको हुनाले आफ्नो भाषा संस्कृतिबाट विमुख हुँदाको पीडा हामी पूर्वको गुरुङहरूलाई धेरै छ। त्यसैले त्यसो भएको हुनाले पनि भाषा संस्कृतिप्रति सबभन्दा बढी माया छ भने हामी भाषा संस्कृति नजान्ने नबुझ्ने पूर्वका लगायत अब सिक्किम दार्जिलिङका गुरुङहरूलाई बढी माया हुनको कारण पनि यो होला। यसै अर्थमा म 12 वर्षदेखि म बेल्जियममा बसिरहेको छु। म त्यहाँ जानसाथ त्यहाँको गुरुङहरूलाई चाहिँ एकता गराउनको लागि तमु समाज बेल्जियम भनेर हामीले स्थापना गऱ्यौँ। म त्यसको संस्थापक एउटा महासचिवको रूपमा काम गरेँ र त्यो संस्थाले त्यहाँ बेल्जियमको एउटा नेपाली डायस्पोरामा एउटा अत्यन्त ठुलो प्रभाव पार्न सक्यो र त्यहाँको स्थानीय चाहिँ एउटा चाहिँ त्यहाँको समाजसँग पनि चाहिँ एकदमै इन्टिग्रेसन गरेर चाहिँ गर्न अगाडि बढ्यो र हामी तमु समाज बेल्जियमले नेपालमा का तमु सङ्घ संस्थाहरूलाई हाम्रो हरेक पक्षहरूबाट आर्थिक भौतिकहरू पनि हामीले धेरै बहुत सहयोग गरिरहेको हो र त्यसै क्रममा यो तमु युला छोजदी र गुरुङ राष्ट्रिय परिषद तमु गुरुङ समन्वय राष्ट्रिय परिषदलाई एकता गराउनको लागि पनि व्यक्तिगत रूपमा मैले पनि पहल गरेको थिएँ र त्यसले अन्ततः अहिले अलिकति केही वर्ष पछाडि पनि एउटा सफलता हासिल गरेको छ र एउटा सबै हामी गुरुङहरूको एउटा साझा अभिभावक संस्थाको रूपमा तमु युला सोचदीको स्थापना भएको छ।
दर्शकवृन्द, चुरखाप विभिन्न व्यक्तित्व मिनी प्रेछेली तामे गोबा खेमेलाई घामा तामे हाले फेरि खास यो तौमे अवस्था खैली मुतनी च जमाना तामे केमे ओसो चली पाप क्रम त खङ्गिनी प्रे जापनैले खप ओम तमुमु तारी खिनी प्रे तामे सेले औ। कार्यक्रममा स्वागत म।
हजुर नमस्कार, धन्यवाद।
त्यहाँ बिचु कार्यक्रममा छेली सहभागितालाई यो तेरा आशा तारे जापान तर्फले छेली प्रतिनिधित्व तैरी खै मुगो खै घारुम त तिलाई।
सर्वप्रथम हामीलाई यो एउटा अवसर यो अभियानमा नेपाल आउन पाउँदा अत्यन्तै खुसी लागेको छ र नेपाल आउँदाखेरि नेपालीहरू र विदेशमा बसेको नेपालीहरूको बिचमा एउटा जमघट गर्ने एउटा प्लेटफर्म पाएको हुनाले यो विभिन्न अवसरहरूलाई युज गर्नको लागि चाहिँ यो एकदम उद्गम थलो हो भनेर मैले बुझेको हिसाबमा चाहिँ मलाई चाहिँ एकदम खुसी लागिरहेको छ।
फेरि जापान र रासिया यो नेपालीमा तारे क्रिमी ङिलबे खातना भन्दा ओसोबे ङिलबे उद्देश्य बा या त विदेश या बा या त लाउरे त यामा लाउरे आता या विशेष नारे यो छमी फ्रेमे खातना छली विदेश यालम चम्बदिर जापान बेला हेरिमु हाली सर याबा यो विद्यार्थी मेला अवस्था खैली मुताइ।
अवस्था त अब के भने हाम्रो देशको नाजुक अवस्थाले गर्दा हामी बाध्यतात्मक परिस्थितिले गर्दा विदेशिनु पर्या हो र विदेशमा पनि एउटा मान्छे सुरुमा जाँदाखेरि चाहिँ स्ट्रगल गर्नुपर्ने विभिन्न ठाउँहरू छन् र स्ट्रगल गर्नुपर्छ। मैले पनि जापान मात्रै होइन, म अरू देशमा पनि अरू देशबाट पनि मेरो के अरे क्यारियर सुरु गरेँ र हामीले पनि के भने जिरोबाटै सुरु गरे हो। We are all self made man होइन, हामीले जिरोबाट गर्नुपर्छ। तर एउटा कुरा के हुनुपर्छ भने आफ्नो एउटा सपना साकार पार्नलाई केही मेहनत चाहिँ गर्नुपर्छ। स्ट्रगल भन्ने कुरा चाहे ABCD जोसुकै होस् सबैले गरेका छन् होइन। तर जापानको कन्टेक्समा चाहिँ अलिकति अनकम्फर्टेबल कहाँनिर छ भने अहिलेको सिचुएसनमा चाहिँ अलिकति जापानकै पनि अवस्था अलिकति इकोनोमिकली खस्केको अवस्थामा विदेशीले गएर चाहिँ नि स्ट्रगल गर्नुपर्ने बाध्यता चाहिँ के छ भने पहिलो कुरा भाषा पनि हो र जापानको इकोनोमी अलिकति खस्केको अवस्थाले गर्दाखेरि त्यहाँ चाहिँ रोजगारको अवस्थाहरू अलिकति कम हुँदै गएको छ। र दोस्रो कुरा चाहिँ भाषा कमी भएपछि त्यहाँ काम पाउने अवसरहरू कम हुन्छ। र तेस्रो कुरा चाहिँ नयाँ मान्छे जाँदाखेरि चाहिँ कन्ट्याक्ट विहीन हुन्छन्। र त्यसरी चाहिँ हामी विभिन्न सङ्घ संस्थाका साथीहरू, त्यहाँ भएका समाजहरू र त्यहाँ बसेका पुरानो मान्छेहरूसँग कन्ट्याक्टमा आयो भने ढिलो चाँडो हामीले चाहिँ अब सहयोग गरेर काम खोजिदिने हो कि कुनै राम्रो कलेजहरू खोजिदिने हो कि अथवा के कसरी हुन्छ नैतिक रूपमा समर्थन गर्नुपर्ने हो कि त्यो चाहिँ हामीले गरिरहेको छौँ। तर चाहिँ के भने स्ट्रगल चाहिँ अब अलिकति अहिले पहिला पहिलाभन्दा अलिकति चाहिँ दुःख लाग्दो स्थिति चाहिँ छ। तर धेरै स्टुडेन्टहरूले मात्रै नभइकन अरू पनि रोजगारको क्रममा जाने साथीहरूले पनि स्ट्रगल गर्नु परिरहेको अवस्थामा चाहिँ मेन कुरा चाहिँ अब अलिकति अप्ठ्यारो बाटो हिँड्नुपर्छ, तर चाहिँ सफलता चाहिँ अवश्य हुन्छ।
ङि तमुमै जो नेपालरी अलिकति ङि त्यो शिक्षा कमी मु, ङि रोजगार आरे, रोजगार आले छोरो यो विदेशी हाल्दै ङि पहिला हुने ङि लाउरे त चलन मुला, लाउरे त चलन चाहिँ अलिकति चाहिँ बम्मै भन्दा यो दे औसतै त्यहाँ चु 21औं शताब्दीरी यो विदेशी हाले पनि पहिले ङि आपा आमा दे आपा दे खेवारेल समय लडाइँ लड्ने पनि जम्मै बुद्धि आला चोरै बे लाउरे जम्मन दे खेउ प्रियतमु दे बाहिर हाले पनि विदेशी हाले त्यहाँ जम्मन खेल योसु जम्मन जो बाहिर संस्था रे त्यहाँ तमु ङि तमुमे जम्मन अध्यक्ष रे कार्य समिति मु छतसी ङि तमुमे त्यहाँ पैसा मात्र आतसी पनि शिक्षा रे ल्या औसो मु बुद्धि रे औसो मु चाहिँ चलन चन्मु ङै लागि।
छ बिसनारे तोखो ङि विभिन्न छली कारण लब तर ङि युला बन्द भएर ह्याले पनि यदि ङि रोसा युलर न टिरिबी टिला खासे नारे यो से नारे तमु बिरिबी खातन ओसो छली बिल यो से नारे वा ङिले छेन घामला बिउला मैब कि।
तले बेस न्यो बाहिर हेसी पैसा तोले पर न्यो देश रखसी न्यो चुर न्यो अब न्यो तमुमै न्यो जम्मन एकतै बिस पना चु न्यो नेपाल बि सरकार चु बम्मे र भन्दा पनि न्यो तमु राख एकतै बिस चुर न्यो विकास तमु न्यो भाषा ससितर आमै आमै तसी आता त्यो छाउँ तम्छ छतसी पनि न्यो एनान तसी बाहिर हाले पनि पना न्यो फेरि न्यो नेपाली मायामु न्यो फेरि इचे भने पनि न्यो तमुन बिबी तमुनको।
दर्शकबिन छली विदेश हेरिबी औ हिलर बे चु नागरिक तब बिबा खाबला पनि रहराङ्गी बाध्यता हली विभिन्न कारण लबतेरा ङि छली तारे NRN हली औ हिलर बे नागरिक भिरिबी छली ngोसेमु छली न फेरि ओसो ओसो बे दिन धरे विदेश या बनि बे लाउरे लाउरे लब तेरा ना ङि छली तारे भेडी गोठाइली नासैली फेरि बजारसम्म छली फेखौया हली विभिन्न कुलो दरे तारे संसार ङि छली न्योला यौया। तर खैमे बिलै समय क्रिया अनुसार छली एकै किसिमले आता होस् दर्शकबिन ओसो तरे छतले पनि तिनीहरूका समयले फिर्दिल खाइमो ओसो भन्दा ङि ले सभ्य तल खाइमो ओसो ओसो बे यो भाउ आमामे यो दाइ दिदीमै खेमे छली बाती तै छललै पनि तारे बिस्या ङि पनि रोसा युलर न टिरिबे तोइ लला खाम बिबा तामे तारे खेमे सुइरी न ङिलै बिबा बेरी खेमे ठिक तरे टिलो तर च भन्दा ओसो तम हिला कार्यक्रम तिस्यादे बोन बेला तैमो।
विगत एक दशकदेखि तपाईहरूको सेवामा सोल्टी फार्म हाउस। उचित दाम, तपाईले चाहेको रङ, आकार, प्रकार तथा गुणस्तरयुक्त सम्पूर्ण फर्निसिङका सामानहरूका लागि सोल्टी फार्म हाउस। डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइट अफ म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। होटल, रेस्टुरेन्ट, कार्यालय होस् या घरको लागि सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ।
मनले खोज्यो नि तिमीलाई हजारमा।
Soaltee farm house, Chipledhunga, Pokhara. Phone number 526160 540150।
कार्यक्रममा खेमे खातनालाई तिनले फेरि स्वागत दै दर्शकबिन छली नतारे बिसा चुर विभिन्न व्यक्तित्वमै मुहा अलि खेमे तामे खेमे ओसो छली पारिबु चो क्रमर अझ ले तारे तमुमे लगायत अन्य मिमे सुदा चुर खबा अन्य प्रतिनिधित्वमै विपतामे खेमे ओसो पारिबी उपस्थित तलखाइमु।
बेलायतमा चाहिँ के भनेदेखि यो बेलायतको गभर्मेन्टले 2009मा यो टियर जुन चाहिँ नि सिस्टमहरूको चाहिँ इस्टाब्लिसहरू गर्यो। त्यो इस्टाब्लिस गर्दाखेरि के भने एउटा पोइन्ट बेस्ड सिस्टमको आधारबाट र क्वालिफिकेसनको आधारबाट बेलायतमा चाहिँ नि शिक्षाको आर्जन गर्ने एउटा चाहिँ के भनेदेखि विद्यार्थीहरूको एउटा लहरहरू बढ्यो र त्यो लहरहरूलाई के भने विद्यार्थीहरूले स्वयंले पनि के भनेदेखि नबुझिकन र कन्सल्टेन्सीहरूले पनि राम्रोसँग रिसर्च नगरिकन विद्यार्थीहरूलाई पढ्न पठाइयो र विद्यार्थीहरू अल्पत्र परेको आधारहरू के के भनेदेखि जुन युके बोर्ड एजेन्सीले इन्सपेक्सन गरेर इस्टाब्लिस गरेको जुन प्राइभेट इन्स्टिच्युटहरू चाहिँ छ र त्यो प्राइभेट इन्स्टिच्युटलाई युके बोर्ड एजेन्सी त्यहाँ होम अफिस पनि भनिन्छ। त्यहाँ त्यसबाट चाहिँ के भने त्यो कलेजको चाहिँ लाइसेन्सहरू चाहिँ सस्पेन्ड गर्ने र लाइसेन्स रिभोक गर्दाखेरि धेरै स्टुडेन्टहरू अल्पत्रमा परे। एकातिर उनीहरूलाई आर्थिकको मारहरू एकातिर चाहिँ परिरहेको चाहिन्छ भने अर्कोतिर चाहिँ नि अब कुन कलेजमा गएर चाहिँ या कुन युनिभर्सिटीमा गएर चाहिँ नि भर्ना हुने हो त्यो किसिमबाट पनि अल्पत्र परे। त्यस अवस्थाबाट चाहिँ मैले के भने विभिन्न किसिमको सेसनहरू र विभिन्न ठाउँहरूमा गएर चाहिँ मैले के भने एउटा कानुनी चेतनाहरू चाहिँ मैले जगाउने कामहरू चाहिँ गरेँ र विभिन्न आर्टिकलहरू चाहिँ मैले लेखिरहेको छु। एनआरएन युके गर्यो दुईटा प्रोग्रामहरूमा, एउटा विद्यार्थीहरूलाई अल्पत्र परेको र अर्को कुरा चाहिँ एनआरएन युकेले नै चाहिँ लिगल एउटा चाहिँ सेमिनारहरू गरेको चाहिँ थियो। त्यो सेमिनारहरूबाट पनि के भने मैले एउटा जनचेतना जगाउने चाहिँ कामहरू चाहिँ गरेँ। अबका आउने दिनहरूमा अब विद्यार्थीहरूले आउँदाखेरि र प्यारेन्ट्सहरूले बुझेर मात्रै चाहिँ नि बेलायतको लागि चाहिँ अध्ययन गर्न आउँदाखेरि चाहिँ नि म भने समसामयिक चाहिँ देख्छु र त्यो किसिमको एक्सर्साइज चाहिँ के भने होमवर्क चाहिँ गर्नु पर्यो।
सबभन्दा उत्तम चाहिँ के भन्छ अरे हाम्रो नेपाली र स्पेसली पनि हाम्रो गुरुङ दाजुभाइ अथवा दिदीबहिनीहरू चाहिँ विदेशमा चाहिँ स्कलरसिप लिएर पढ्न गएको भए बेस्ट हुन्थ्यो। तर पनि के भन्छ अरे कसैले स्कलरसिप पाएको छैन भने चाहिँ आफ्नो सेल्फ फाइनेन्सले पनि पढ्न गएको छ। प्रायः जस्तो चाहिँ के भन्छ अरे युनिभर्सिटीको र चाहिँ को फिस अलि महँगो भएकोले गर्दाखेरि चाहिँ र चाहिँ त्यहाँ विदेशमा चाहिँ काम गर्ने रिस्ट्रिक्सन चाहिँ अलिक कम भएकोले गर्दाखेरि चाहिँ नेपालबाट पनि पैसा चाहिँ पठाउनु पर्ने चाहिँ हुन्छ। हाम्रो एउटा के भ्रम परेको छ भन्दाखेरि चाहिँ विदेशमा गयो भने चाहिँ उतै चाहिँ कमाएर चाहिँ पढ्न सक्छ भन्ने चाहिँ एउटा चाहिँ ठुलो भ्रम छ। केही गरी कुनै पनि चाहिँ विद्यार्थीहरू चाहिँ विदेशमा राम्रोसँग पढ्ने हो भने चाहिँ उतैबाट कमाएर चाहिँ पढ्न धेरै गाह्रो छ भन्दा यहाँबाट पनि फ्यामिलीबाट सपोर्ट हुनुपर्छ। अब मलाई चाहिँ अब त्यही कारण लाग्छ। हाम्रो चाहिँ म अस्ट्रेलिया मेलबर्न गएको चाहिँ 10 वर्षभन्दा बढी भइसकेको थियो। मेलबर्नमा अहिलेसम्म पनि के भन्छ अरे गुरुङ समाज चाहिँ थिएन। यसमा चाहिँ अब मेरो नै र मेरो मसँग कुरा मिल्नेहरूको ले गर्दाखेरि चाहिँ आजभन्दा 2.5 वर्ष अगाडि हामीले चाहिँ मेलबर्नमा चाहिँ तमु समाज भिक्टोरिया भन्ने खोलेको थियौँ र त्यसको चाहिँ म अहिले चाहिँ एडभाइजर पनि छु। र यही आइतबार चाहिँ हाम्रो एजिएम भएको थियो। त्यो एजिएममा चाहिँ हाम्रो शेष घले र जमुना गुरुङ जो चाहिँ अस्ट्रेलियामा चाहिँ धेरै नाम कमाउनु भएको छ गुरुङको लागि, उहाँ पनि चाहिँ आउनु भएको थियो। र यो चाहिँ हाम्रो नयाँ संस्था हो र यसलाई चाहिँ हामीले चाहिँ अगाडि लाने चाहिँ धेरै प्रयास गरेको छौँ।
आदरणीय दर्शकवृन्द, छली विभिन्न क्लैली खबा तमुमेली तथा छे विषयनारे छली खातनर बे अवस्था क्रि आरे बिब ता तो हंगी कोइमो छलिना फेरि कति ताङलाई पनि आशा ङि विदेश ह्याबा छली लाउरे ह्याबा तब चु तामेल ङि खैमे बेले बढी प्राथमिकता पिरिमो। अझै पनि पिब क्रम चु तोखा बखना छली हर्दियम बिबा आरे सतरी बि यदि ङि छली भैरो ह्याउ या विषयनारे पनि तो ताले ङि विचार पुरे विषयनारे ङिलै छेन्तम नि ओसै याला खाम रसे उद्देश्य पुरा लड खाम त नि।
यसका लागि चाहिँ मेरो विचारमा के लाग्छ भन्दा education is the most important thing, हैन। पढाइ चाहिँ एकदम गर्नुपर्छ, हैन। जब आफूसँग एजुकेसन हुन्छ, नलेज हुन्छ, हैन, त्यसपछि तपाईँले त्यो नलेजले जे पनि युटिलाइज गर्न सक्नुहुन्छ, हैन। तपाईसँग पढाइ भएन भने चाहिँ तपाईँ विदेश गएर न तपाईँले एउटा कुनै त्यहाँको बाटो देख्नुहुन्छ, हैन, न तपाईँले कुनै भाषा बुझ्नुहुन्छ, हैन। पढाइ भयो भने तपाईँले भाषा नै सिक्न सक्नुहुन्छ, तपाईँले सिप सिक्न सक्नुहुन्छ, हैन, तपाईँले मान्छेसँग बोल्न सक्नुहुन्छ, हैन। सो कम्युनिकेसन, एनिथिङ, हैन, तपाईँले सबै चिज गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि education is the most important thing. Before you go, you have to get a education.
अनि फेरि तपाईहरु बाहिर हुनुहुन्छ हैन, राम्रो छ, हामीलाई पनि गर्व लाग्छ कि अब विदेशमा हाम्रो गुरुङहरूको पोजिसन यस्तो राम्रो छ, गुड हैन। तर जहाँ भए पनि भनिन्छ नि आमा र आफ्नो जाति चाहिँ कहिले पनि चेन्ज हुँदैन अरे के, हाम्रो ड्रेसअप लवाइ खवाइ जीवनशैली परिवर्तन भए पनि र आफ्नो भाषामा यसरी अलिकति प्रब्लम हुँदा कस्तो लाग्छ, के हुनुपर्ने?
वेल, हामीले जहिले पनि आफ्नो कल्चर जहिले पनि भित्र राखिराखेको हुन्छ हैन, बाहिर जे जस्तै भए पनि हैन। तर इन्टरनेसनल प्लेटफर्ममा गएपछि, विदेशमा गएपछि त्यहाँको रहनसहन पनि लिनुपर्ने हुन्छ हैन। त्यही कारणले गर्दाखेरि you have to know हैन, आफ्नो संस्कृति छँदैछ र प्लस आफ्नो विदेशमा अब त्यहाँ रहनसहन अनुसार त्यो बस्न पनि सक्नुपर्छ क्या आफूले हैन। आफू you have to maintain both side balance हैन। अब आफ्नो कल्चर पनि अब टाइम टाइममा गर्ने हैन, सोहरू गर्ने हैन। रेस्पेक्ट भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो हैन। आफ्नो फ्यामिलीलाई रेस्पेक्ट गर्ने, आफ्नो रिलेटिभ्सहरूलाई रेस्पेक्ट गर्ने हैन। त्यो गर्यो भने you will get everything हैन, रेस्पेक्ट पाउँछ।
र यो हामीहरू विदेशिने क्रममा स्टुडेन्ट भिसादेखि लिएर विभिन्न टुरिस्ट भिसाहरू विभिन्न कुराहरूमा हामी विदेशिएका छौँ र नेपालको यो जुन अवस्थाले गर्दा हामी विदेशिन बाध्य भएको छौँ। तर पनि विदेशमा गएर पनि हामी तमुहरूले मलाई लाग्छ आफ्नो यो भविष्य सुन्दरको लागि राम्रै काम गरिरहेको छ। त्यसमा हामीले सकारात्मक रूपमा नै लिनुपर्ने जस्तो मलाई लाग्छ।
ल खाब युवा शक्ति जमाना बाहिर याबा हाली फेरि छली ह्याउ फेरि बितारे देशर मुबा छिगु छिगु चु ढुकुटी मेसु त तारे क्या ह्याबा सतप तेरा फेरि ngilai दे गाह्रो आतवा खै आउँछु ताना।
यो क्रममा म के भन्न चाहन्छु भने हामी बाहिर बसेको तमुहरूले केही न केही सहयोग सबै ठाउँको तमुहरूले आफ्नो देशमा गरेकै छौँ। एक्जाम्पल युकेबाट पनि धेरै साथीहरूले गरेको छ। म बेल्जियममा छु, बेल्जियमबाट पनि हामीले तमुहरूको यो जुन यो हाम्रो जुन तमु हाउस बन्दैछ हाम्रो यो अहिले गङ्गापुर स्टेसनमा, त्यसमा पनि हामीले केही सहयोग गरेका छौँ र विभिन्न क्षेत्रमा तमुहरूको विद्यार्थी सङ्घहरूमा पनि बेल्जियमले सुरुवातदेखि नै आफ्नो हैसियत अनुसार सहयोगहरू गरिरहेको छ। र यो अब गरिबहरूको विषयमा भन्नुपर्दा हामीले बेल्जियमले एउटा के पनि गरेका थियौँ भने जुन विद्यार्थीहरू एकजना महिला र एकजना पुरुष एसएलसीमा सरकारी स्कुलबाट उत्कृष्ट नम्बर लिएर आउने तमु र तमुसेहरूलाई हामीले केही पुरस्कारको पनि व्यवस्था गरेका थियौँ। यस्तो कार्यक्रमहरू विभिन्न कन्ट्रीबाट विभिन्न हाम्रो तमुहरूले गरेको मैले पाएको छु। यो राम्रो कुरा हो, हामीले केही कन्ट्रिब्युसन गरेको भन्ने मलाई लाग्दछ।
तारे चुम छावा तातै वा तर तोखमी केमे युला भन्दा बाहिर हाइमो केमे छाउलाइमो हाले केमे ngila छली लोलाइमो यो तमुमे आशा यो युलर न टिरिपी छतप केरलाई लोल्लबा छतप स्थिति खलै आखालाई खब लागि तलाल पर्तिलाई।
त्यसैको बावजुद यो एनआरएनको स्थापना भएको छ, त्यसमा पनि हामी तमुहरूको धेरैजनाको पार्टिसिपेट छ र नेपालमा एउटा राजनीतिक स्थिरता भयो भने र हामी विदेशमा बस्ने नेपालीहरूको एउटा यहाँ बस्नको लागि एउटा शान्ति मिल्ने अवस्था आयो भने नेपालमा संविधानमा एनआरएनको विषयमा जुन हामीले ल्याएको एउटा एजेन्डा छ त्यो विषयमा केही कुराहरू भयो भने अवश्य पनि विदेशमा बस्ने नेपालीहरू धेरै मात्रामा हामी नेपाल फर्किने तर्खरमा चाहिँ छौँ।
ङे माके अर्को पनि तोमु भिनर चु पैरुटिबै नेपाली गीत तबै नेपालीमा र गीत तबै नेपालीमा पश्चिमा पैरु टिममा लाई चाहिँ चु नेपालर्बै कानुन तोमु भिनर चु नेपालीमा पैरु यारी ट्युन पैरु कुनै पनि देशको चाहिँ चर्बे नागरिकता कि बिसना गे नागरिकता ती चुर्बे नियम अनुसार चाहिँ स्वतः खारिज तयामो गे माके तोमु भिनर नागरिकता चाहिँ गे हामीले जन्मसिद्ध पाएको नागरिकता चाहिँ हामीले के अरे गे नागरिकता चाहिँ आम आयामिन गे थेल योरिया।
दर्शकवृन्द, तिया केमेलाई यो कार्यक्रम खैली गाई ngile mi तिया चुरखरी बेलिया छाउ गाइमो तारे युलर बे तिन वा चथेबा तारे चो छाबा कार्यक्रम तैरिबी नि चुर खलै यो तमुमेल बे यो नेपाली बे तामे कथा व्यथामे केमे असो छली पालो यो बतेरा तखम बेला सै तरी मो छलिना अरू अरू कार्यक्रम धरे पनि छतपना कार्य छाबा तामे केमे असो पालो यो दिए निले भन्दाले कामना नाम छलिना फेरि तमु हिला कार्यक्रम केमे अझै खैतप कार्यक्रम मे तदे गाइमो च जमाना सल्लाह सुझाव मे यो कार्यक्रम बे इमेल एड्रेस whitelotus@061gmail.com ह्याइरिबी सल्लाह सुझाव मे खैले बिरी कुलत ओ भिम्दै त्यहाँ बिचु प्रस्तुतिले ङ कार्यक्रम सञ्चालिका पूजा तमुसे लगायत यो सम्पूर्ण तमु हुलर युनिट बिदा तम। अर्को हप्ता छलिन छ्याबा छ्याबा कार्यक्रम किरी केमे ओसो उपस्थित तमु। छ्याजालो।